हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि अलिकति सन्चो भएको छु। अनि भर्खर नुहाइधुवाइ गरेर आएको। अनि हाम्रो चाहिँ जति नै बिमार भए तापनि हाम्रो घरको नियम चाहिँ त्यस्तो छ कि बिहान उठेर सबैजना नुहाउनै पर्छ। घरको मान्छे चाहे म, सबैजना जति नै सिकिस्त भए पनि अनि नुहाउनै पर्छ। अब म त झन् नुहाउनै पर्छ, किनभने म किचनमा काम गर्छु र त्यो भएको कारणले। अनि साथीहरू, यहाँ चाहिँ एकदम जाडो छ है। अब घर जाने बेलाहरू पनि भयो, रुघामार्की लागेर कस्तो भइरहेको छ। अब भाइरस आयो आयो पनि भन्छ, के हो भाइरस, कस्तो भाइरस, के अब भाइरस साथीले भन्दै थियो है, भाइरस अहिले फेरि आएको छ अरे भनेर भन्दै थियो, चाइनाबाट भनेर भन्दै थियो। कोही मैले घरको मान्छेले सोधेको, त्यो त मलाई थाहा छैन है, बित्था बित्था कुरा नगर, वाट्सएपमा कसले पठायो भन्दै थियो हो। तर कति यहाँ पनि मास्क लगाएर हिँडिरहेको छ मान्छेहरू। अनि त्यही हो। अनि विशेष त म के भन्न चाहन्छु भने अब जति पनि दिदीबहिनीहरू आउनुहुन्छ है, कतिजना मलाई धेरै कुराहरू सोध्नुभएको छ। अनि मेसेन्जरतिर मैले कतिपल्ट रिप्लाई दिनु सक्दिनँ है, अनि त्यो कमेन्ट्सहरू पनि म पढ्छु तर रिप्लाई दिनु सक्दिनँ, सरी है। म कुनै दिन त्यो सबै हेरेर म रिप्लाई दिने नै छु। अनि यहाँ हङकङमा यहाँ जहीँ पनि होस्, हामीले काम गर्नु आउने मान्छेहरू चाहिँ रिसलाई कन्ट्रोल गर्नुपर्छ। धेरै ठाउँहरूतिर धेरै घटनाहरू घटिरहेको छ है। अनि अब अर्काको अधीनतामा बस्नुपर्छ। हामीले भनेको बेलामा खानु पाउँदैन, खाँदै गरेको गाँस पनि छोडेर हामी निस्किनुपर्छ कोही बेला हो। अनि भाँडा धुँदै गरेको हुन्छ, अर्को काम कहाँ छ भने चाहिँ त्यो भाँडा टक्कै त्यहीँ हात धोएर निस्किनुपर्छ। अनि घरमा अरू मान्छेले अरायो भने त्यही भाँडाले। अब काम सुरु भयो साथीहरू। बोजूलाई चिया ब्ल्याक टी बनाएर दिन्छु, अन्त म पनि पिउँछु। घरको एउटा एउटा भाँडा बर्तनहरू धुँदै राख्दैछु हो। मलाई चाहिँ यो आलुलाई नै लसुन र खोर्सानी पिसेर चोप्दै खानु मन लाग्छ। पिसेँ, अस्ति रोशनी दिदीले पठाइदिनु भएको अचार छ, त्योसँग खान्छु अहिले। अन्त यो चाहिँ मैले कोइतो बनाउन आँटेको। यो चाहिँ यसलाई म बनाउँछु अब। यो चाहिँ हो मेरो लन्च साथीहरू, भात, चुक्काउनी अनि न्युटेलाको झोल। मलाई त फेरि झोल बेगर खानै सक्दिनँ, म चाहिँ अरूको चाहिँ एकदम ड्राई खान्छ उनीहरूले चाहिँ। म त बुढी भएर होला, मलाई त्यस्तो रस बेगर चाहिँ म खानै सक्दिनँ। आज चाहिँ मैले यो लङ्का पिँडालु उसिनेको छु, के भन्छ, कच्चा आलु भन्छ यिनीहरू चाहिँ। यसलाई चाहिँ फ्राई गरेर खान्छ। यी यता चाहिँ यसरी खान्छ साथीहरू। अब चाहिँ साथीहरू सानोसिनो बनाइसकेँ। अब यो भोलि बिहानको लागि साबुदाना भिजाइराखेको छु, भोलि एकादशी। अन्त त्यही हो, अब थकित भएको छ। आजको भिडियो यतिमै राख्छु है। भिडियोलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। हस् त, बाई बाई, गुड नाइट।